राम कमला र मुना फेरि पनि फुटिसकेका छन्। के अब फेरि राम कमला र मुना एक हुने सम्भावना कतिको छ त? के अब आउने एपिसोडमा नै राम कमला र मुनाको सबै मतभेदहरू खुलेर अब के राम कमला र मुना फेरि आगामी एपिसोडमा फेरि एक होलान् त? या त अब फेरि मुना श्रुति मालतीहरूसँग मिलेर राम र कमलाको विरुद्धमा सदाको लागि उत्रेलिन् त? त्यो सबै विषयमा तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। यदि तपाईँहरू पनि राम कमला र मुना पहिलाकै जसरी मिलेर बस्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है त। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, तपाईँहरू सबैलाई थाहा छँदैछ कि कमला गर्भवती छिन् भन्ने कुरा हो। साथीहरू, यति बेला कमला भने दुई जिउकी छिन् र यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। राम र कमलालाई मात्र यो कुरा थाहा छ। रामले 50 लाख रुपैयाँ खर्च गरेर भने यति बेला कमलाको उपचार गरेर कमलाबाट अब भने सन्तान हुनेवाला छ। तर यो कुरा अहिलेसम्म रामले कसैलाई पनि भन्न सकेका छैनन् र भनेका पनि छैनन्। रामले आफ्नो सन्तान जन्माउनको लागि भने आफ्नो घर परिवारको बिचल्ली गर्न पनि उनी पछि हटेनन्। यहाँसम्म कि आफ्नै घर बेचेर आफ्नै घर परिवार त्यस्तै गाउँलेको अपमान सहन पनि उनी पछि भने हटेनन्। रामले कमलालाई कति प्रेम गर्छन् भन्ने कुरा त यहीँबाट नै हामीले प्रष्टसँगले बुझ्न भने सक्छौँ। साथीहरू, तपाईँहरू पनि राम र कमला सधैँ यसरी नै खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला भनेर लेख्नुहोस् है त। त्यस्तै साथीहरू, यति बेला राम र कमला मिलेको देखेर उता श्रुति मालतीहरू भने एकदमै धेरै आत्तिरो आएका छन् र उनीहरूले फेरि राम कमला र मुनालाई कसरी फुटाउँ भनेर, रामसँग कसरी बदला लिउँ भनेर हरेकपल्ट खोजिरहेका थिए र यति बेला पनि उनीहरूले भने फेरि पनि राम कमला र मुनालाई फुटाउनको लागि भने विष घोल्न भने थालिसकेका छन्। मुना जेल परिसके पछाडि राम भने मुनालाई भेट्न एकपल्ट पनि गएनन्। तीमाथि राम भने अब म एकैचोटि मुनालाई जेलबाट निकाल्ने गरी मात्रै जान्छु भनेर उनी भने मुनालाई भेट्न भने गएनन् र यता कमलालाई मात्रै जतिखेर साथ दिइरहे, कमलाकै साथमा मात्रै बसिरहे। त्यसै कारणले गर्दाखेरि यति बेला रामले कमलालाई मात्रै प्रेम गर्छन्, मुना रामको लागि भने केही पनि होइन, रामको जीवनमा मुनाको कुनै पनि अस्तित्व छैन भन्ने कुरा भने उता मुनाले भने बुझिन्। त्यसै कारणले गर्दाखेरि यति बेला फेरि तीमाथि मुनालाई जेलबाट निकाल्नको लागि रामले नै 30 लाख रुपैयाँ बाँकी पैसा भने दुर्गा आमाले लिएको ऋणको बाँकी 30 लाख रुपैयाँ भने रामले फेरि पनि ऋण खोजेर भने तिरेर मुनालाई जेलबाट भने निकालेका हुन्। तर यति बेला त्यो पैसा हामीले तिरेको हौँ भनेर यति बेला श्रुति र मालतीले भने पछाडि यति बेला मुना भने श्रुतिसँग भने मिलिरहेकी छिन्। तर वास्तविक कुरा जब मुनाले बुझ्छिन् तब फेरि राम र कमलालाई भने मुनाले पहिलाकै जसरी नै साथ दिनेवाला छिन् र राम कमला र मुना फेरि पनि पहिलाकै जसरी मिलेर बस्नेवाला छन्। तर त्यो हुन नदिनका लागि श्रुति मालती र उता अर्जुनले भने अब फेरि पनि कुनै पनि कसुर भने बाँकी राख्नेवाला भने छैनन् र मुना त्यस्तै राम र कमला एक हुनको लागि भने धेरै समय भने लाग्नेवाला छ। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो राम कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने र राम कमला मुना एक भएर रामले आफ्नो घर परिवारको व्यवस्थापन फेरि पनि गर्नुपर्छ र त्यो घर पनि फिर्ता ल्याउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बाँकी भिडियोहरू पनि हाम्रो यो च्यानलमा अपलोड भइरहेको हुनेछ, कृपया च्यानललाई भिजिट गर्दै गर्नुहोला। हस्त नमस्कार।